हामीलाई परमेश्वरको वचन छरेर हिँड्नुहुने हाम्रो अगुवा, सबैका अगुवा सरहरू प्रकाश सर, सुशीला म्याम, उहाँको लागि पनि एकदमै जोर जोर तालीले सम्मान गर्नुहोला। हजुरहरू टाढै भए तापनि परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यस कतारमा पनि हामीलाई सत्यताको बाटो देखाएर हिँड्नुहुने हाम्रो Raju sir, Susmita madam, Samiksha madam, उहाँको समस्त परिवारमा परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यहाँ परमेश्वरको वचनलाई एकदमै परमेश्वरको महिमालाई पछ्याएर हिँड्नुहुने सम्पूर्ण आत्मीयजनहरूलाई पनि मेरो विष्णुको तर्फदेखि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस्। परमेश्वर त एकदमै हामीले जीवन, परमेश्वरले हामीलाई जीवनमा गवाई त अनगिन्ती गवाई दिनुभएको छ। र जुन दिन परमेश्वरको वचनलाई रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको छोरी भएँ, त्यो दिनदेखि नै गवाई त कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, परमेश्वरले अनगिन्ती गवाई दिनुभएको छ। र समयलाई पनि हामीले धेरै ख्याल गरेर आफ्नो समय बताउनुपर्छ। परमेश्वरलाई धन्यवाद छ आत्मीयदेखि मसीह येशूको नाउँमा। र मैले अस्तिको म 2 हप्ता परमेश्वरको महिमा जोड्न पाइनँ, त्यसको लागि एकदमै सम्पूर्णप्रति र परमेश्वरप्रति एकदमै क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मीयदेखि मसीह येशूको नाउँमा। र हाम्रो कम्पनीमा एकदमै हामी ड्युटी गएको क्रममा हाम्रो कम्पनीमा हामी फिलिपिनी, नेपाली, केनिया 3 छौँ। र हाम्रो कम्पनीमा एकदमै आगोलाई भएको रहेछ। तिनीहरू दिउँसो घरमा बसेर खानाहरू बनाएर खाएर ग्यास त्यत्तिकै छोडेर बसेको रहेछ। अनि हामी सबैजनाहरू ड्युटी गएको थियौँ र कम्पनीमा ग्यास नै छोडेर हिँडेपछि हाम्रो सामानहरू यताउता धेरै छ र आगोलाई हुन लागेको रहेछ। मलाई त थाहा पनि थिएन। अनि ड्युटी सकेर गाडीमा आउँदाखेरि साथीहरूले भन्नुभयो। अनि मलाई त एकदमै मुटु झसङ्गै भयो। परमेश्वरको सन्तान कहिले लाजमा त परिँदैन। र पनि एकदमै डर लाग्यो। मेरो त्यस्तो इम्पोर्टेन्ट सामान त केही पनि थिएन र पासपोर्टहरू त्यस्तो जले तापनि कम्पनीले बनाइदिन्छ भन्ने मैले सुनिरहेको थिएँ। र मलाई एकदमै मनदेखि नै रुन आयो कि मेरो सामान इम्पोर्टेन्ट त्यस्तो केही छैन, जल्यो भने अरू त पाइन्छ, अब पवित्र शास्त्र त अब नेपालमै गएर किन्न पाइन्छ, यहाँ त पाइँदैन भनेर एकदमै मनदेखि नै रुँदै परमेश्वरलाई मागेँ। त्यही पवित्र शास्त्र नै जल्छ कि जस्तो मन भएर रोइराखेँ। अनि परमेश्वरलाई मन मनमै मागेँ, पिता त्यो कम्पनीले त केही हुँदै हुँदैन, यदि भइहाले तापनि तपाईँको त्यो वचनहरूलाई एकदमै रचेर सुरक्षित राख्नु। त्यो घरमा एकदमै हरेक सबै नष्ट हुन लागेको छ भने तपाईँले कुनै मनुष्यबाट पवित्र आत्मा परमेश्वरले तपाईँले एकदमै खटाएर गएर त्यहाँ रोक्नुहोस् है भनेर मैले मागिराखेको थिएँ, रोइराखेको थिएँ। मलाई त्यस्तो जल्ने सामान जसले तापनि केही आवश्यक हुने सामान थिएन। पवित्र शास्त्रको एकदमै माया लागेर रोइराखेर परमेश्वरलाई मागेँ र हाम्रो साउ नै गएछ र निभाएछ। अनि त्यस्तो केही पनि भएको छैन। अब आउने समयमा पनि परमेश्वरले त्यो घरलाई रक्षेर सुरक्षित साथ राखिसक्नुभयो। र मैले मागिराख्छु कि एकदमै परमेश्वर जहाँ हुनुहुन्छ, जहाँ गए तापनि परमेश्वरले स्वर्गबाट स्वर्गदूत खटाइकन हामी परमेश्वरको सन्तान नभइकन त्यो घरमा बस्ने अन्य हामी सांसारिक मान्छेलाई पनि एउटा परमेश्वरको विश्वासी जन भए पछाडि परमेश्वरले अनगिन्ती आशिष स्वर्गबाट स्वर्गदूत खटाइकन घेराउनुहुन्छ। मैले मागिरहेको थिएँ र सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र सम्पूर्णले एकदमै परमेश्वरमा विश्वास गर्नुहोला। परमेश्वरले कहिले पनि निराश पार्नुहुने छैन। गवाई त अनगिन्ती छ र टाइम धेरै छैन। र मेरो गवाई आजलाई यति नै। मेरो गवाई चाहत परमेश्वरको राज्यलाई एकदमै जुन ठाउँमा जे जस्तो अवस्था भए तापनि कहिले पनि नबिर्सिने इच्छा र चाहत छ। मेरो गवाई प्लस चाहतले हजुरहरूको जीवनमा उन्नति प्रगति हुँदै जाओस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र हाम्रो कार्यक्रम सञ्चालक हाम्रो बुवा हुनुहुन्छ, उहाँले एकदमै परमेश्वरको राज्यलाई अगाडि बढाएर चलाउनु भएको छ। उहाँको के इच्छा र चाहना छ परमेश्वरले पुरा गरिदिइसक्नुभयो भन्दै आजको यो महिमा घरबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णलाई परमेश्वरको सदा सर्वदा आशीष बर्सिरहोस्। नमस्ते।
पितालाई धन्यवाद छ मसीह ख्रीष्टको नाउँमा। आफ्ना गवाई प्रस्तुत गरेर जानुहुने म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, पिता जहिले पनि दाहिने भएको होस्। यसरी नै सदा सर्वदा उत्साहित भएर पिताले महिमामा जुटाइरहनुहुन्छ भन्ने विश्वास गर्नुहोस्। पिताले काम गरिसक्नुभयो। फेरि पनि पितालाई धन्यवाद छ मसीह ख्रीष्टको नाउँमा।
हाम्रो आफ्नो देशको परिस्थिति त सबैलाई थाहा छ। हामीले केवल परमेश्वर पिताको महिमा अथवा पिताले गर्नुभएको कामलाई मात्रै घोषणा गर्ने गरौँ। देशको परिस्थितिको लागि जे जति पनि छ हामीले प्रार्थनामा राखौँ। गुप्त रूपमा जति पनि हामी देखिन्छौँ त्यो बिस्तारै खुल्दै जानेछ। त्यसैले कुनै पनि राजनीतिक दल विशेष व्यक्ति विशेषलाई चाहिँ हामीले इङ्गित नगरिकन पितासँग प्रार्थना गरौँ, हैन? आफूलाई आफ्नो जीवनमा पिताले गर्नुभएको कामहरूलाई हामीले यहाँ प्रस्तुत गरौँ। हामी पितामा उत्साहित हौँ, पितामा भरोसा गरौँ। मसीह येशूले पाइला टेकेको हाम्रो देश सुन्दर नेपालमा सुख र शान्ति त पिताले नै ल्याउनुहुन्छ। त्यसैले परमेश्वर पितालाई धन्यवाद छ मसीह येशूको नाउँमा। हामीले आफ्नो लागि मात्रै होइन, सम्पूर्णको लागि माग्नुपर्छ। हामी यहाँ काम गरिरहेका छौँ, हामी सवारी साधनमा चाहिँ हिँड्छौँ, त्यसको लागि पनि चुस्त र दुरुस्तको लागि हाम्रा जति पनि साहुहरू हुनुहुन्छ, साहुनीहरू हुनुहुन्छ, उहाँहरू त्यो योग्यको पनि बनोस्। सवारी साधनलाई फिट एन्ड फाइन राख्ने, त्यो ठिक अनि तन्दुरुस्ती भयो भने हामी पनि रक्षा र सुरक्षा हुन्छौँ। पिताले गर्नुहुन्छ, हाम्रो लागि गर्नुहुन्छ। त्यो मन पनि त्यो साहु साहुनीलाई हालिदियोस् भनेर हामीले प्रार्थनामा राख्नुहोस्, होइन? त पिताले सुन्नुहुन्छ, मन फिराउनुहुन्छ। जे जति पनि घटी कमी कमजोरी छ त्यो त पिताले गरेर देखाउनुहुन्छ। अहिलेसम्म हामीलाई उत्साहित यसरी राख्नुभएको छ, जीवित राख्नुभएको छ भने हामीले युज गर्ने सामानहरूलाई पनि उहाँले रक्षा र सुरक्षा अथवा चुस्त र दुरुस्तता बनाउनु नै हुन्छ। पितालाई धन्यवाद छ।